अहिले बेलुकाको समय छ। समय चाहिँ हामी यसो पहाड रेखातिर पुगिरहेका छौँ। यो चाहिँ गाइज तपाईँहरू भन्नुहोला के होला, के बोक्दै आएको छ यति ठुलो बोरामा, यति हल्काको साथ भन्नुहोला, तर यो हल्कै छ। हाम्रो एकदम अर्ग्यानिक खाना साथीहरू, उसुनीको मकै है त। अब यही छ खानाको लागि। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते, झोरले भन्न चाहन्छु। आज पनि न्यु डे न्यु भिडियोको साथमा तपाईँहरूको माझमा हामी बुढाबुढी आइसकेका छौँ साथीहरू। ओहो, त्यो पोल्छ क्या मलाई। र आजको भिडियो के छ साथीहरू भन्दाखेरिमा आज हामीले चाहिँ घरमै पुरी बनाएर खान लागिरहेको छौँ साथीहरू, सिम्पल पुरी। र हामीले बनाइरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। बनाएर पनि भ्याउन लागिसकेको अवस्था र यति बनिसकेको छ। आजको हाम्रो खानामा यही हो। ब्रेकफास्टमा पनि यही, के अरे, लन्च टाइममा पनि यही होला, नास्तामा पनि यही हो। लास्ट है साथीहरू, फिनिस भइसकेको अवस्था। एकदम गर्मी छ साथीहरू। र हामीले आज तेल थोरै भएन, लास्ट भनेर, ए, ल, लास्ट भयो भनेर ठ्याक्क हामीले चाहिँ साथीहरू आज पुरी खाने निर्णय गऱ्यौँ।
लास्ट।
पुरी मात्रै होइन साथीहरू, आज चाहिँ यहाँ अर्को आइटम पनि छ साथीहरू। यो चाहिँ उसुनीको मकै। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू उसुनीको मकै? यो चाहिँ उसुनीको मकै है साथीहरू। आजका हाम्रो खानाहरू भेराइटी भेराइटीको एकदम लोकल खानाहरू साथीहरू, अर्ग्यानिक खानाहरू साथीहरू। त्यस्तो कुनै पिज्जा, बर्गर, पास्ता त्यस्तो होइन साथीहरू, लोकल हाम्रै मकै, हाम्रो एकदम अर्ग्यानिक खाना साथीहरू, उसुनीको मकै है त। अब यही छ खानाको लागि। फाइनली साथीहरू, हाम्रो पुरी बनाएर सिद्धिएको अवस्था। ल, के गर्न लाग्यो फेरि यता? ल, बुढीले फेरि यतातिर अर्को अर्ग्यानिक चिजहरू बनाइरहेको छ साथीहरू। टक्क लाएर जाँड छान्न लगाइरहेको छ। साथीहरू, नास्ताको लागि यहाँ बुढीले जाँड छान्दैछ, गहुँको जाँड। ए झ्याप्पै, ए झ्याप्पै आइन् मगर्नी लर्पु ओढेर, हिले खबर भनिहाले मुखै तोडेर, पुलिस दाजु भन्न थाले हातै जोडेर, पुलिस दाजु भन्न थाले हातै जोडेर। म चाहिँ बसिरहेको छु, एकदम गर्मी छ साथीहरू होइन, गर्मीयाममा टक्क गहुँको जाँड खान लागिरहेको छ है साथीहरू। डेली त्यस्तै छ हाम्रो दिनचर्या। कमाउने नि हो, रमाउने नि हो भने जस्तै गरेर साथीहरू, कमाउने नि हो, रमाउने नि हो भन्ने के भनेको?
ल साथीहरू, गोर्खा स्ट्रङ, हाम्रो गोर्खा स्ट्रङ खाने गिलासमा लोकल अर्ग्यानिक गहुँको जाँड, यो हो नि त तरिका। अब बुढाबुढी भएर एककुन गिलास चिरिप्प। भ्याइएन, क्लियर भएन। साथीहरू, फाइनली हाम्रो घरको अर्ग्यानिक चिजहरू देख्न सक्नुहुन्छ। मकै, कर्न, सुनेको मकै पनि रेडी छ यहाँ। अनि यहाँ देख्न सक्नुहुन्छ पुरी यहाँ छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा बुढीको लागि, एउटा मेरो लागि जाँड पनि छ। र बुढी चाहिँ अहिले उतातिर गइरहेको छ, अहिले आउँछ अरे। ल साथीहरू है, आजको हाम्रो चाहिँ नास्ताको लागि रेडी भइसकेको छ। अब केबाट सुरु गरौँ, केबाट सुरु गरौँ भन्दाखेरिमा यो एउटा सानो थोते मकैबाट म सुरु गर्छु साथीहरू। यसलाई भन्छ थोते मकैबाट सुरु गर्छु म है त। कस्तो रहेछ, how to test. दामी दामी रहेछ। अनि पुरी पनि म थोरै खाएर टेस्ट गर्छु पहिला साथीहरू है। चेस साथीहरू। दामी छ, वा दामी। फाइनली यहाँ छ गहुँको जाँड। ओके साथीहरू, चेस, ल चेस। ओके साथीहरू, लाग्यो फेरि बोराको बोरा बोकेर यही पहाड रेखातिर। के होला साथीहरू, चोक्करको बोरामा यति भोरी भोरी बोक्यो भन्ला होइन साथीहरू। गह्रौँको त छैन है, हल्कै छ। अहिले बेलुकाको समय छ, समय चाहिँ हामी यसो पहाड रेखातिर पुगिरहेको छौँ। यो चाहिँ गाइज तपाईँहरू भन्नुहोला के होला, के बोक्दै आएको छ यति ठुलो बोरामा, यति हल्काको साथ भन्नुहोला, तर यो हल्कै छ। बाटो चाहिँ फाड्नु पनि परेको कि, घारी पनि त घारी पर्छ।
ए घाँस काट्ने नि यस्तै बाटो बाटो त।
साथीहरू ल गेस गर्नुहोस्, हुन त तपाईँहरूलाई के थाहा, यो हो साथीहरू मकैको भुत्ला। त्यो भएर बुढीले एक थैलो, मैले एक थैलो बोकेर आइरहेको छौँ। त्यसो भएर एकदम मकै भुत्ला त हल्का भइहाल्छ नै होइन। यो मकैको भुत्ला बोकेर आइरहेको छौँ। त्यहाँतिरै पहाडतिर अहिले माथि घर आएको छ साथीहरू, भैँसीको लागि लिएर आएको। आज दिउँसो साथीहरू पानी पर्ला जस्तो थियो, तर पानी त परेन। अहिले चाहिँ घाम चाहिँ मजासँग लागिरहेछ। खैरीलाई पर्खेस्, खैरीले भोकिरहेको छ। ल साथीहरू, फाइनली घर पनि आइसकेको अवस्था।
राजा। साथीहरू, यो के हो त?